गायिका एलिना चौहानले आयोजक विनोद अधिकारीमाथि आरोप लगाएकी छन्। उनी भन्छिन्, कलाकारलाई कलाकार जस्तो व्यवहार गरिएन, जाँड रक्सी खाएर मुख छाडियो, विभिन्न थरी घरमा लगेर राखियो, होटेलमा लगेर राखिएन र मानसिक टर्चर दियो भनेर उनले आरोप लगाएकी छन्। फ्लाइ नेपाल ट्राभल्सले आयोजना गरेको अब सुन्छ अमेरिका कार्यक्रम अन्तर्गत गायिका एलिना चौहान अमेरिका पुगेकी थिइन्। अमेरिका टुरका लागि 2.5 महिनाको लागि गएकी एलिना चौहान आफैले टिकट काटेर अहिले नेपाल फर्केकी छन्। उनले हिजो राति सामाजिक सञ्जालमा लेख्दै आफूमाथि अभद्र व्यवहार गरिएको आरोप लगाएकी छन्। उनी लेख्छिन्, कलाकारलाई सम्मान होइन, नोकर झैँ व्यवहार गरियो, कसैले कैदी झैँ महसुस गर्यो, कसैले अपमान सहनु पर्यो। आफूलाई आयोजकले निकै टर्चर दिएको एलिनाले दुखेसो पोखेकी छन्। उनले भनेकी छिन्, मलाई मात्र होइन, विनोद अधिकारीले धेरै कलाकारलाई टर्चर दिनुभएको रहेछ। खै किन हो, धेरैले बोल्नु भएन, तर म चाहिँ बोले। अधिकारीको टर्चरकै कारण आफूले कार्यक्रम बीचमै छोडेर नेपाल आएकी उनले बताएकी छन्। कार्यक्रममा दर्शकहरूबाट महँगो पैसा असुलेर अधिकारीले आफूलाई 20% मात्र दिने गरेको पनि एलिनाले आरोप लगाएकी छिन्। विनोद अधिकारीले जाँड रक्सी खाएर बोल्ने, मुख छाड्ने गर्नुभयो, होटेलमा राख्छु भनेर लग्नु भएको थियो, तर 2.5 महिना कसको घरमा राख्नुभयो, खुवाउनु भयो, मैले त बिर्सेँ, 15 दिन पनि होटेलमा राख्नु भएन। एलिनाले दुखेसो पोखिन् र मैले एउटा कलाकारको नाताले आफूले निर्वाह गर्नुपर्ने सबै जिम्मेवारी पुरा गरेको उनले बताएकी छिन्।